नमस्कार साथीहरू, आजको भिडियो रहेको छ प्रहरी निरीक्षक जनपद पदको चाहिँ नतिजा आइसकेछ। अनि तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीमा रिक्त रहेका प्रहरी निरीक्षक जनपद पदमा खुला प्रतियोगिताद्वारा समावेश प्रधान बमोजिम पदपूर्ति गर्ने नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 01 अनि 8182 मिति 81 5 महिना 28 गते प्रकाशित भएको थियो। विज्ञापन अनुसार नेपाल प्रहरी प्रधान कार्यालय नक्सल सञ्चालन भएको समक्ष परीक्षण प्रस्तुतिकरण तथा अन्तर्वार्ता सहभागी भएका उम्मेदवारहरूमध्ये योग्यताको क्रममा उत्तीर्ण भई नियुक्तिको लागि सिफारिस भएका मुख्य र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा तपाईको आइसकेछ। यसमा चाहिँ तपाईको चाहिँ अन्तिम नतिजामा उत्तीर्ण भई यो नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराइएको प्रवेशपत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शिक्षा योग्यताको सकले प्रमाणपत्रहरू र प्रतिलिपिहरू दुई दुई प्रति पासपोर्ट साइजको 4वटा फोटो साथमा लिई मिति 2082 1 महिना 14 गते आइतबार 11 बजे नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखा नक्सलमा काठमाडौँमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीका लागि सूचित गरिन्छ। है साथीहरू, तपाईलाई कति तपाईको प्रवेशपत्र लिएर जानुपर्छ, नागरिकताको प्रमाणपत्र लिएर जानुपर्छ, अनि शैक्षिक योग्यता के के छ त्यो लिएर जानुपर्छ, अनि सबको प्रतिलिपि दुईवटा हुनु पर्यो, अनि चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ 4वटा लिनुपर्छ। अनि तपाईको टाइम भयो मिति तोकिएको छ 1 महिना 14 गते आइतबारको 11 बजे जानुपर्नेछ। अनि तपाईको चाहिँ अब चाहिँ अन्तिम नतिजामा योग्यताको क्रममा आधार भई नियुक्तिका लागि सिफारिस भएका उम्मेदवारहरू मुख्य उम्मेदवारहरू हो। तपाईको एक नम्बरमा चाहिँ नवराज भट्ट भएको, त्यस्तै गरी तपाईको 2 नम्बरमा समीर शाह भएको र 3 नम्बर रामबहादुर स्याङताम भयो। यति हो तपाईको मुख्य उम्मेदवारहरू चाहिँ। जम्मा चाहिँ तपाईको जम्मा चाहिँ 77वटा रहेको छ र चाहिँ खुल्ला समूहतर्फ अन्तिम नतिजा योग्यता अनुसार वैकल्पिक सूचीमा रहेको छ। उम्मेदवारहरू चाहिँ एक नम्बरमा चाहिँ रामहर सुवेदी छ, 2 नम्बरमा भोजराज भट्ट छ, भरत चन्द छ, सम्राटाचार्य, श्रेयस विक्रम शाही, विजय केसी छ है। तपाईको त्यस्तै गरी अमर अशोक प्रहरी परिवारतर्फबाटको चाहिँ एकजना अन्जिता बस्नेत रहेछ। अनि समावेश समूह महिलातर्फको दुईजना आस्था सुवाल र मनिषा बुढाथोकी, ठिक छ। अनि चाहिँ समावेश समूहको आदिवासी जनजाति तर्फबाट दुईजना छ, सञ्जय कुमार मोदाङ र दिपेश सुवाल दुईजना चाहिँ रहेछ। अनि समावेश समूहको मधेसीतर्फ दुईजना रहेको छ, राम विश्वास पटेल र सुनिल प्रसाद कलवार रहेको छ। त्यस्तै गरी समावेश समूहको दलित तर्फबाट दुईजना रहेको छ, दलित तर्फमा दुईजना छ, विकास परियार र गुप्त बहादुर विक। अनि चाहिँ समावेश समूहको पिछडिएका क्षेत्रतर्फ त्यसमा पनि दुईजना छ, तपाईको खेमराज अधिकारी र बसन्त उपाध्याय, ठिक छ। अनि त्यसको चाहिँ तपाईको नतिजा प्रकाशित भएको छ 2082 1 महिना 7 गते। अनि चाहिँ तपाईले के सम्पर्क गर्न सक्नुहुन्छ, यहाँ चाहिँ के समस्या परेमा तपाईलाई सम्पर्क यहाँ प्रहरी प्रधान कार्यालय ठिक छ। भर्ना छनौट शाखा छ नक्सल काठमाडौँ, यो नम्बरमा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जसको जसको नाम निस्केछ, नतिजामा नाम छ है, मुख्य उम्मेदवारहरू उहाँहरू चाहिँ टाइममा समयमा पुग्नुहोला र डकुमेन्टहरू सबै थोक लिएर जानुहोला है। हस्, धन्यवाद।